पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँले, यो चुलुवा चौधरीको घर हो। चारैतिर जङ्गल छ। जङ्गलको बिचमा चुलुवा चौधरीको यो कुटी, यो सानो घर छ। चुलुवा चौधरी उमेरले 70 क्रस भइसक्नु भएको छ। उक्त अवस्थामा सेतै फुलेका चुलुवा चौधरीको अहिलेसम्म न आफन्त छ, न परिवार छ, न त बस्नलाई राम्रो बास छ, न त खानालाई राम्रो गाँस, न त नागरिकता छ। नागरिकता भएको भए मात्रै पनि राज्यले दिने सेवा सुविधा उनले पाउँथे होला, तर त्यो चिजबाट पनि चुलुवा चौधरी बन्देज भएका छन्। र हिजो मात्रै हामी घोराही उपमहानगरपालिका वाडा नम्बर 6 को वाडा कार्यालयसम्म पुगेका थियौँ र वाडा कार्यालयमा जनप्रतिनिधिहरूले चुलुवा चौधरीलाई हामी नागरिकता दिन्छौँ, प्रक्रियामै छौँ र छिट्टै हामी नागरिकता उपलब्ध गराउँछौँ भनेर हामीलाई बाचा गर्नुभएको छ, एउटा प्रतिबद्धता पनि गर्नुभएको छ। उहाँले छिट्टै नेपाली नागरिकता पाउनुहुनेछ, यो हामीले आशा गरौँ। व्यवस्था पनि गरौँला। हिजो वाडा कार्यालयमा जानुभयो, नागरिकता पाउने हुनुभयो तपाईँले, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ होइन? नागरिकता दिन्छु भन्नुभयो नि त तपाईँलाई होइन? हामीले हिजो बाजेलाई नै लिएर वाडा नम्बर 6 को वाडा कार्यालयमा पुगेका थियौँ। जनप्रतिनिधिहरूले सबै प्रक्रिया मिलिसकेका छ, केही दिनभित्रै नागरिकता उपलब्ध गराउँछु भनेर हामीलाई जानकारी दिनुभएको छ। उहाँले केही समयमा नागरिकता पाउँदै हुनुहुन्छ, नेपाली नागरिक बन्दै हुनुहुन्छ चुलुवा बाजे। उहाँले नागरिकता पाइसक्नुभयो भने नागरिकता पाएको खुसियाली पनि तपाईँहरूमाझ हामी साट्नेछौँ। केही भन्नु छ बाजे? रेडियो खै त, रेडियो तपाईँको बजिरहेछ रेडियो?
बजिरहेछ।
बज्छ नि रेडियो? बेत्री छेत्री सकिया त छैन?
छैन।
बज्छ?
बज्छ।
ओहो, ल, ग्यास स्यास यताउता सबै छ होइन?
छ।
जब से ऐनु तब से यही देख्छु का मै यही न।
अपने जहिया भ्वास कहिके यहाँ आइली,
हाँ, मोर लड़का अटरा अटरा होगिल, नटिया अटरा होगिल, बुढो बडो यही देख्छु मै।
लगभग 30-40 वर्ष त हुइल पक्का फेर।
मोर त यहाँ पुगिल, अब कई वर्ष हुइल कना सब 40 वर्ष, अब 2 वर्ष के हुई पुग्ना।
38 वर्ष से अपने चुलुवा चौधरी न इहे अस्तक देखती बाटी इहे।
अस्तक देख्नु। तै कहिन पहिला इनु त जा निन फेनि पर्सिन कहूँ का नि निन परहिन, अभी कन बान परलक त होगिल, छुट्टीमा से कुछ ना कुछ देखलक। अब पर ये त होगिल। हमर जुन कसिन दुःख कही दस। ये हम नुचा अठिन जहाँ तहाँ अब ढोकरा मोकरा बुवा कनी से कहीं त बरु छुटु टुकरा दी पाछ गाह्रो परहिन त हिंकर त बुरहिन त अब कहाँ जहाँ काम करल।
केउ नै हुइटिन यी बाजे? कोही नै हुइटिन?
कोही नै हुइटिन, बाबा देख्नु कहाँ हूँ?
बाबा फेर लहिन यहाँ?
बाबा भर रहलन, बाबा भर मुलन यहाँ। वह नर्सरीमा गाह्रो लेगिल मर छाउ हंकर अटरा अटरा रहल, अटरा रहल है। बाबा पुराइल रहलन न्याङ्गा।
तर नागरिकता बना दे पर्ना हना। हाँ, इहे जन्मलक मनै, इहे आप मुना बेला हो गेल।
अब ऊ बड्डो फे नागरिकता नि रहलन।
बाबक फे नै बनलिन?
बाबक फे नि रहलन, बाबक फे नागरिकता नै, अब औ जहन कि फे नै, अब हमरा त मैरा अन्त सेलक भास्कर किलक त हो गिनु त अब कहाँ
जस जहिया से अइली, अस्त देखली नै।
तर भर गाह्रो हिन कहिके भर हमर मै कनु इहे अगुवा बड्डो, मोटो बड्डो, उचा यहाँ एक ठोक ठो अटरा चैलानी दी, अब जाँगर ओरहिन त काम कैके सुत त यहीँ कर, ये ठाउँमा कैके न, ये झोपडा बनाइलक, बना देलन का, ये राजबहादुर।
केही दिन अगाडि हामीले एउटा रेडियो सहित अन्य केही खाद्यान्न र नगद पनि हस्तान्तरण गरेका थियौँ यी वृद्ध बुवालाई। उहाँलाई चाहिँ रेडियो एकदमै मन पर्दो रहेछ। रेडियो सुन्दै आफ्नो समय बिताउने एउटा माध्यम, एउटा साथीको रूपमा रेडियो सुन्नु हुँदो रहेछ। त्यो रेडियो बिग्रिसकेपछि महिनौँ भएछ चाहिँ रेडियो नसुनेको। त्यो सुनिसकेपछि हामीले रेडियो पनि दिएका थियौँ। अहिले सिरकहरू ल्याइदिएका छौँ, कपडा छ, अनि म्याट्रेस अब चिसो छ। बाज्या, बिछैना चिज औरा नै होना? ए, लि तर भुइँयामा बिछैबी। ए, अब चाउर दाल ओराइटा कहटी दाल फे लान देबी हमरा, ना? और ये तर घलना बाकी नहीं दनुर लुगा?
नहीं हो।
नहीं हो?
नहीं हो।
नागरिकता चहल बाकी नहीं हो?
चहल बा।
अत्रा दिन काजे नै बनल रहत?
कान काखनी बनल।
अब बनिकन आशा बा?
बा।
का कल वडा अध्यक्ष?
बन जाए कहत।
वडा अध्यक्ष बनी करेखल? ए, ल। हिजो मात्रै हामी वडा कार्यालयमा गएका थियौँ। हिजो मात्रै हामी घोराही महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा गएर वडा प्रमुखज्यूसँग, वडा सदस्यज्यूहरूसँग हामी बुझेका छौँ। उहाँको चाहिँ नागरिकता बन्ने प्रक्रियामा छ। अब केही दिन पछि उहाँ चाहिँ नेपाली नागरिक हुने त्यो सुनौलो दिन आउँदैछ। यी वृद्ध बुवाको बलिदिने, उनको पक्षमा केही आवाज उठाइदिने, उनको इष्टमित्र आफन्त हाड नाताभित्रको कोही नरहँदा उनी चाहिँ अहिलेसम्म अनागरिक भएर बस्नु परेको त्यो दुःखद अवस्था हामीले दर्शाएका थियौँ। हुन त वडा प्रमुखज्यूले भने जस्तै यहाँबाट यो सृजनशील टोल हो, यहाँबाट टोल विकास संस्थाबाट सिफारिस भइसकेको र अब केही उहाँ जस्तै उमेरका, उहाँकै उमेर सरहका केही व्यक्तिहरूले चाहिँ सरजमिन गरिदिएपछि उहाँको नागरिकता बन्ने पक्का पक्की जस्तो कुरा गर्नुभएको छ। हामी पनि आश्वस्त छौँ। अब उहाँको नागरिकता बन्यो भने बल्ल उहाँ नेपाली नागरिक भइसकेपछि नेपाल सरकार। ल ल ल, फर्काएर ठिक्क रेडी पार्दै गर्नु।
भइरहेको छ।
बाटोमा लगाइ गर्नु त।
यो चाहिँ लुगाहरू, केही सामानहरू आयो। यो बाजेको यस्तो छ भान्सा घर, यो बस्ने ठाउँ हो।
यी हुन् वृद्ध सुलुवा बाजे।
यो चाहिँ लुगाहरू, केही सामानहरू आयो। यो बाजेको यस्तो छ भान्सा घर, यो बस्ने ठाउँ हो।
यी हुन् वृद्ध सुलुवा बाजे, सुलुवा चौधरी, जसको लागि हामी आज दोस्रो चरणको राहत लिएर आइपुगेका छौँ। घोराही महानगरपालिका वार्ड नम्बर 6 स्थित यो कमला घरेली भन्ने एउटा नर्सरीको बिचमा रहेको एउटा खेती जस्तो छ। त्यहाँनिर साग रोप्नु भएको छ। त्यो कहिले खाने हुन्छ, कहिले फल्ने, कहिले खाने भन्ने छ। यहाँ चाहिँ यसरी आफ्नो जीवनकालको सम्पूर्ण उमेर अर्काको घरमा काम गरेर श्रम बेचेर एकदमै धुलो। ए नाम ल लेख्नुहोस्।
ओहो, दाल छैन होइन बाजे?
लिरिक्स म्युजिक
अरू त सबै कुरा ठिक छ?
ठिक छ।
होइन? अब हिजो हामी वडा कार्यालयमा पनि गयौँ, नागरिकता दिन्छु भनेका छन् होइन? केही दिनमा नागरिकता पनि तपाईँले पाउँदै हुनुहुन्छ हो? कस्तो लागिरहेछ? खुसी लागिरहेछ?
लागिरहेछ।
हो नि? चुलुवा बाजेको घरमा हामी आइपुगेका छौँ। केही राहत, दोस्रो चरणको राहत सामग्री लिएर आइपुगेका छौँ। हिजो हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 6 को कार्यालयमा पनि गएका थियौँ। नागरिकता दिने भनेर आश्वासन दिनुभएको छ।
ए नाम ल लेख्नुहोस्।
ओहो, दाल छैन होइन बाजे?
लिरिक्स म्युजिक
अरू त सबै कुरा ठिक छ?
ठिक छ।
होइन? अब हिजो हामी वडा कार्यालयमा पनि गयौँ, नागरिकता दिन्छु भनेका छन् होइन? केही दिनमा नागरिकता पनि तपाईँले पाउँदै हुनुहुन्छ हो? कस्तो लागिरहेछ? खुसी लागिरहेछ?
लागिरहेछ।
हो नि? चुलुवा बाजेको घरमा हामी आइपुगेका छौँ। केही राहत, दोस्रो चरणको राहत सामग्री लिएर आइपुगेका छौँ। हिजो हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 6 को कार्यालयमा पनि गएका थियौँ। नागरिकता दिने भनेर आश्वासन दिनुभएको छ।